यहाँलाई हार्दिक स्वागत छ।
यहाँहरू मार्फत सबै श्रोताहरूलाई, दर्शकहरूलाई मेरो नमस्कार छ।
माओवादी भित्रको बौद्धिक व्यक्तित्वका रूपमा यहाँलाई चिनिन्छ र अहिले तपाईँ साइलेन्स पनि हुनुहुन्छ, धेरै फ्रन्टलाइनमा देखिनु नभएको अवस्थाका बीच मैले यहाँलाई जिज्ञासा राखेँ। हिजो माओवादीले जनयुद्धको थालनी गर्दै गर्दाखेरि यी राष्ट्रघातका विषयहरू उठाएको थियो, कुशासन, विभेद, अन्याय, अत्याचार, होचो निचो, राज्यका दमनहरू, नागरिकहरू माथि गर्ने समान व्यवहारको मागलाई सम्बोधन गर्छु भन्ने जुन तरिकाले क्रान्तिको थालनी गर्यो, त्यो समयको माओबादि आज एक दशक बित्न नपाउँदै त्यो माओबादि समेतका विरुद्ध पनि जेनजी आन्दोलन कहीँ कतै लक्षित भएको देखियो, समेतका विरुद्ध भनेर मैले कोट गरेँ। आज माओबादि यो ठाउँमा किन आइपुग्यो? मैले यस समयमा यहाँसँग जिज्ञासा राखेँ। पार्टी पुनर्गठनका चर्चाहरू भइरहेका छन्, केन्द्रीय कमिटी विघटन गरिएको छ, विशेष महाधिवेशन आह्वान गरिएको छ र फेरि विशेष महाधिवेशनमा नपुग्दै वाम एकता माओवादीको नेतृत्वमा भन्ने कुरा पनि चर्चामा छ। कहाँबाट विषय प्रवेश गरौँ? नेपाली जनताको आशंका, जेनजी आन्दोलनको दबाव, प्रभाव, माग, एजेन्डा।
अब तपाईँको प्रश्नले एउटा लामो उत्तरको चाहिँ माग गर्छ। अब हाम्रा केही सीमा छन्, अब यो कति मिनटको हुन्छ हैन यो हाम्रो कार्यक्रम। मुख्य कुरा के भने समाजमा चाहिँ विभिन्न खालका अन्तर्विरोधहरू, समस्याहरू जहिले पनि रहन्छ र त्यो थुप्रिँदै थुप्रिँदै गुजुल्टिँदै आएको थियो। त 52 सालमा आइसकेपछि चाहिँ त्यो असन्तुष्टिलाई आफ्नो एउटा पुँजी बनाएर त्यो असन्तुष्टिलाई देखाउँदै माओबादि पार्टीले चाहिँ जनयुद्धको सुरुवात गर्यो र जनयुद्धको सुरुवात गरिसकेपछि समस्याहरू बेसरी उजागर भए। कहाँ कहाँ छिपिएको, दबेको, नदेखिएको समस्या, कसैले पत्ता थाहा नपाएको समस्याहरू पनि एकदमै गुजुल्टिएर बाहिर निस्कियो। त यो जहिले पनि हुने गर्छ र एउटा समस्या समाधान गरेपछि अब नयाँ समस्या देखा पर्छ फेरि, यो नियम हो समाजको। त 63-64 आइसकेपछि माओबादि चाहिँ शान्ति वार्तामा प्रवेश गर्यो। अब यहाँ एउटा एकदमै कठिन चाहिँ क्षण सुरु हुन्छ। अब परम्परागत रूपमा सशस्त्र ढङ्गले नै काठमाडौँ कब्जा गर्ने अनि सर्वहाराको तानाशाही लाउने, अरू पार्टीहरूलाई प्रतिबन्ध लाउने खालको स्थितिमा माओबादि आइपुगेन। जसरी चीनमा गरिएको थियो, जसरी रुसमा गरिएको थियो, जसरी क्युबामा गरिएको थियो, त त्यो स्थिति रहेन। त त्यो नरहेपछि अब माओवादीले सबभन्दा त्यो कठिन क्षणमा चाहिँ एउटा नयाँ बाटो अख्तियार गर्नुपर्थ्यो, एउटा नयाँ थियोरी चाहिँ बनाउनु पर्थ्यो। अब पहिला लेनिन माओको बाटो हिँडिराखेको थियो, लेनिनले माओले सिकाएको बाटो माओबादि हिँडिरहेको थियो। अब त्यति बेला आइसकेपछि चाहिँ माओवादीले संसारको मार्क्सवादी आन्दोलनमा थुप्रो प्रकारको व्याख्या भएको छ। त्यसमध्ये असाध्यै प्रतिभाशाली देखिने अब रोजा लक्जमबर्ग, अब बागदानोभ, एन्टोन प्यानेकोक, त्यसपछि एन्टोनियो ग्राम्सी आदिबाट पनि शिक्षा लिएर यो संसदीय व्यवस्थालाई पहिला शक्तिले हानियो, अब पहिला बल प्रयोग गरियो, हतियार प्रयोग गरियो, अब विचार र ज्ञान प्रयोगद्वारा संसदीय व्यवस्थालाई पुनर्स्थापना गर्ने, मतलब प्रतिस्थापन गर्ने, सरी यो पुनर्स्थापना भन्ने गलत शब्द मैले बोलेँ, प्रतिस्थापन गर्ने। जस्तो शिक्षा व्यवस्था कुहिएको छ, मक्किएको छ, काम लाग्ने खालको छैन, त्यसलाई प्रतिस्थापन गर्ने। यहाँको पब्लिक हेल्थलाई, यहाँको कृषि नीतिलाई, यहाँको उद्योग नीतिलाई, यहाँको पर्यटन सम्बन्धी सोचलाई, यसलाई चाहिँ प्रतिस्थापन गर्ने एउटा ज्ञानको सुप्रिमेसी, विचारको चाहिँ भनौँ न सुप्रिमेसी, सर्वोच्चता। हाम्रो ज्ञान चाहिँ राम्रो छ।
समग्रतामा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नै हो आमूल
नै जब हामीले सम्झौतामा आइसकेपछि त अब व्यवस्थापिका कार्यपालिकालाई भङ्ग गर्न त नसक्ने स्थितिमा पुग्यौँ हामी।
परिवर्तन या त्यसलाई प्रतिस्थापन
त त्यो स्थितिमा त्यो व्यवस्थापिका कार्यपालिकाहरूलाई चाहिँ हामीले आफू क्रान्तिकारी रहेर त्यसलाई प्रयोग गर्नु पर्थ्यो। जस्तो उदाहरणका निम्ति केही ठाउँहरूमा स्पेनको एउटा सहरमा अहिले पनि कार्यकर्ता मतलब कामदारहरूको फेडरेसन छ, कामदारहरूको आफ्नै ब्याङ्क छ, आफै प्रबन्ध गर्छन्। त एकदम वर्क बेस्ड डेमोक्रेसी छ क्या त्यहाँ, काम गर्ने ठाउँमा प्रजातन्त्र छ क्या। अब अन्त प्रजातन्त्र चाहिँ टिभीमा, घोषणामा, काला अक्षरमा मात्रै हुन्छन्, तर त्यहाँ चाहिँ काम गर्ने ठाउँमा जहाँ काम गरिन्छ नि, जस्तो सामन्तवादको विरोध चाहिँ नि बाहिर गर्नु, सडकमा गर्नु त एकदम सजिलो कुरा छ, तर घरभित्र पत्नीलाई, आमालाई, बहिनीलाई समान व्यवहार गर्नु, उनीहरूको भावनाको कदर गर्नु भनेको पो सामन्तवाद विरोधी कुरा हो नि त, होइन? त वर्क प्लेस डेमोक्रेसी क्या, जहाँ काम हुन्छ त्यो ठाउँमा चाहिँ डेमोक्रेसी व्यवहार।
व्यवहारबाटै पुष्टि गर्ने,
जस्तो अब नानीको थाङ्ना चाहिँ पुरुषले पनि धुने, भाँडा पुरुषले पनि चाहिँ माझ्ने, टोयलेट बाथरुम चाहिँ पुरुषले पनि सफा गर्ने,
जात लिङ्ग या कुनै पनि कारणले विभेद नगरिकन।
त त्यो चाहिँ काहीँ काहीँ छ। जस्तो अब भारतमै पनि केरलाले अब त्यसलाई एकदमै आदर्शकृत गर्न नसके पनि धेरै राम्रो काम गरिरहेछ। विगत 40 वर्षदेखि चाहिँ उनीहरूले सबै यो मानव विकास सूचकाङ्कमा चाहिँ ऊ एक नम्बरमा छ। उसको शिक्षा, उसको स्वास्थ्य त एकदमै माथि छ।
त्यो पोर्चुगलको उपनिवेशको कारणले
त्यसको कारणले होइन, त्यहाँ चाहिँ पहिलोपटक संसारमा चाहिँ निर्वाचनद्वारा त्यो राज्यमा कम्युनिस्टहरू शासनमा आए, EMS Namboodiripad भन्ने। त अनि उनीहरूलाई 1.5 वर्ष 2 वर्ष भित्रै चाहिँ पल्टाइदिए नेहरूले, कुनै गरे भनौँ न, त्यो सरकारलाई विघटन गराइदिए। जो आफूलाई प्रजातन्त्रवादी भन्थे नेहरूले, त्यसले पनि सह्य भएन उनको लागि पनि त्यो। तर त्यो 1.5-2 वर्षभित्रमा उनीहरूले केही चाहिँ बिउ छर्न भ्याए बसाले।
जग बसाले,
जस्तो उनीहरूले चाहिँ सबभन्दा बढी जमिन र शिक्षामा चाहिँ ध्यान दिए,
निजी नहुने,
होइन? जमिनमा चाहिँ जोत्नेहरूको हकलाई स्थापित गरे, होइन? र सार्वजनिक जमिनहरूको राम्रो सदुपयोग गरे, सदुपयोग गर्ने नीति लिएर आए। अब ठुल्ठुला जमिनदारहरूलाई धेरै ट्याक्स लगाइदिए र शिक्षाको चाहिँ एउटा जग बसाले। त त्यसको कारणले गर्दाखेरि अब आज पनि त्यो चाहिँ सबभन्दा अगाडि देखिन्छ, होइन? पुरुष र महिलाहरूको बिचको सम्बन्धको हिसाबले, समानताको हिसाबले, त्यसपछि बाल मृत्युदरको हिसाबले, होइन, सबै हिसाबमा चाहिँ त्यो
समग्रमा समाज विकासको सूचाङ्कमै अगाडि रह्यो।
अगाडि छ, होइन? सबै ठाउँमा, सबैमा, फेरि सबै शीर्षकमा, होइन? त त्यसो हुनाले हामीले त्यो बाटो अख्तियार गर्नु पर्थ्यो। तर त्यसको सट्टा हाम्रो नेतृत्वले चाहिँ विद्यमान राजनीतिक संस्कृतिलाई नै आफ्नो संस्कृति बनायो। एमाले काङ्ग्रेसको जो राजनीतिक संस्कृति थियो, नारा त हाम्रा बाँकी रहे, हामीले 52 सालदेखि लगाएका नाराहरू, हाम्रो क्रान्तिकारी जार्गनहरू, ठुल्ठुला शब्दहरू त हामीले फ्याँकिराख्यौँ, तर व्यवहारमा चाहिँ हामीले कङ्ग्रेस एमालेकै राजनीतिक संस्कारलाई चाहिँ अपनायौँ। त त्यसैको परिणाम हो। त्यसले के गर्यो त भन्दाखेरि हामीले जसको अगुवाई गर्छु भन्छौँ, जसको हित गर्छु भन्छौँ, जसको पक्षपोषण गर्छु भन्छौँ, ती मजदुर किसानहरू, ती सुकुम्बासीहरू, अब त्यो निम्न मध्यमवर्गीय जनताहरू, तिनीहरूको र पार्टीको बिचमा चाहिँ एउटा धाँजा बन्यो, ठुलो धाँजा।
अविश्वाससम्मको
अब त्यो चाहिँ आक्रोशमा बदलियो, अविश्वास मात्रै होइन, त्यो विकास भएर चाहिँ आक्रोशमा पुग्यो।
अझ विकास भएर
त त्यो चाहिँ त्यहाँ थिग्रिँदै गइराखेको थियो, होइन? म काङ्ग्रेस एमालेको कुरा अहिले गर्न चाहन्न, काङ्ग्रेस एमालेबाट जनताले धेरै आशा उम्मिद पनि गरेको थिएन। अब सबभन्दा त्यो गरिबको पनि गरिब क्या, पोरेस्ट अफ the poor, त्यसले चाहिँ अलिकति उम्मिद माओबादीप्रति थियो उसको। तर जब माओबादि पनि खुट्टा नचाउन थाल्यो, त्यसरी त्यसको व्यवहार पनि त्यस्तै हुन थाल्यो, उसलाई व्यवस्था गर्ने। अब माओबादि चाहिँ एकदम सरकारमा छ, एउटा विधेयक जाँदैन किसानको पक्षमा, एउटा विधेयक मजदुरको पक्षमा जाँदैन। जस्तो तपाईँ सोच्नुहोस्, यो काठमाडौँमा जुन असङ्गठित मजदुरहरू छन्, त्यो इँटा बोक्ने, यहाँ भवनहरू निर्माण हुँदाखेरि त्यो गिट्टी मसला बोकेर हिँड्ने, अब त्यो गैँती गर्ने, गैँती चलाउने, मकै पोलेर बेच्ने, रिक्सा चलाउने, त यिनीहरूको निम्ति हामीले एउटा परिचय पत्र दिएर, यिनीहरूलाई एउटा परिचय पत्र दिएर त्यो परिचय पत्रको आधारमा कमसेकम 10 किलो चामल, 5 किलो गहुँ, एउटा सिलिन्डर, 2 लिटर तेल, खाने तेल, यो चाहिँ ट्याक्स हटाएर बिना ट्याक्स चाहिँ यिनीहरूलाई त्यति उपलब्ध गराउन सकेको भए पनि यस प्रकारले माओबादि चाहिँ आज जनताको निशाना बन्ने थिएन।
कठोर परिश्रम गर्ने भनौँ न, कम्तीमा सर्वहारा वर्गको अधिनायकत्वको एजेन्डा लिएर सत्तामा पुगेको पार्टीले सबै कार्यान्वयन गर्न नसके पनि त्यति त सक्थ्यो होला नि
अवश्य। त यो कुरा मैले नेकपा हुँदाखेरि पनि दुवै प्रधानमन्त्री, मतलब हाम्रो नेकपाका चाहिँ द्वितीय अध्यक्षलाई भनेको थिएँ मैले दुवैलाई, र अरू साथीहरूलाई पनि जो जो अर्थमन्त्री बन्नुभयो र जो प्रिय हुनुहुन्थ्यो नेताहरूको नजिक हुनुहुन्थ्यो नि, त कमसेकम त्यो कुरा लागू गरिदियो भने पनि हुन्थ्यो भनेर मैले उता झापा इलामका चियाका मजदुरहरूलाई अनि काठमाडौँका यस्ता असङ्गठित लेबरहरूलाई एउटा पाइलट प्रोजेक्टको रूपमा हामी सुरु गरिदियौँ।
ओली र प्रचण्ड।
त त्यसो भएपछि आउने सरकारले पनि त्यसलाई त मेन्टेन गर्नै पर्छ।
यसो हुनुमा माओवादीमाथि एकताका आरोप लाग्ने गर्थ्यो। अमेरिकाले आतङ्कवादी घोषणा गरेको थियो, इन्डियाले पनि एकजना विदेश मन्त्री आएर त्यसलाई स्वीकारिसकेको अवस्था, विदेशी शक्तिले पनि माओवादीको प्रतिकूल रहेको अवस्था र आन्तरिक शक्तिले पनि उग्र वामपन्थी भनेर आरोप लगाइरहेको र त्यसैलाई कहीँ कतै मिडियाहरूले पनि प्रचार प्रसारमा ल्याइरहेको पनि परिस्थिति थियो। मैले जोड्न चाहेँ, त्यो चौतर्फी घेराबन्दीबाट बच्नको लागि माओबादि बाध्य भएर यस तहको स्खलित हुने अवस्थामा आयो या माओबादि नेतृत्व कहीँ कतै कमजोरी या बिकाउ प्रवृत्तिमा चाहिँ डुबेर यो अवस्थामा आयो?
अब हेर्नुहोस्, तपाईँले काम गरेपछि तपाईँलाई दबाब, प्रेसर प्रति मतलब भइरहन्छ, विघ्न बाधा नआउने के हुन्छ र भन्नुहोस् त? हरेक काममा विघ्न बाधा आउँछ
यसको दोष प्रचण्डको हो, नेतृत्वको कारणले
होइन, मतलब स्वाभाविक रूपमा। अब जस चाहिँ आफूले लिएपछि त अलिक बोक्नु पऱ्यो।
अब जस पनि बोक्नु पर्यो
अब फेरि अब हाम्रो नेतृत्वले के भन्न थाल्यो भने हामी संस्थापन हौँ भन्न थाल्यो। अहिले नै संस्थापन हुनुहुन्छ हाम्रो नेतृत्व।
होइन खासमा।
त संस्थापन भनेको त अहिलेको जो सिस्टम छ यहाँ, दलाल पुँजीवाद हाबी भएको, दलाल नोकरशाही पुँजीवाद हाबी भएको, सामन्तहरूको सबै जन्जाल चाहिँ सम्पत्ति चाहिँ अहिले पनि सुरक्षित छ। त राजतन्त्र ढलेपछि त कमसेकम राजाले बकस दिएको चाहिँ नि कुराहरू जसले थापेर बसेका छन् तिनीलाई ट्याक्स ठुलो लगाइदिया भए त बिपीले समेत पनि त्यो बुद्धि पुर्याएका थिए क्या अलिकति। अब धेरै त गर्न सकेनन् उनले। उनले देखे कि उनलाई सबभन्दा बढी चाहिँ विरोध कसले गरिरहेको छ भन्दा बिर्तावालाले, राणाबाट जसले बिर्ता पाएका थिए होइन, तपाईँकै सन्तानहरू पनि
त्यस बेला हामीले पनि पाएको अरे।
पोखरेलहरू, त ती बिर्ता उन्मूलन गर्नेमा लाग्यो क्या बिपी। किनभने सबभन्दा बढी चाहिँ बिर्तावालले उनलाई विरोध गरिरहेका थिए। त त्यसो हुनाले आर्थिक रूपमा नसा काटिदिने क्या। त बिर्तालाई चाहिँ रैकरमा परिणत गर्नका निम्ति तपाईँले पैसा बुझाउनु पर्ने, ट्याक्स तिर्नुपर्ने भइसकेपछि त तपाईँ त काबुमा आइहाल्नुहुन्छ नि त। यहाँ राजतन्त्र फालेपछि राजतन्त्र अहिले जो गौरवका साथ भन्छ नि, महाराजधिराजले मलाई यो बक्स्यो, यति जमिन किनिदिई बक्स्यो, त तिनलाई ट्याक्स लगाइदिया भए, किन त्यो महाराजधिराजले बक्सेको भनेको त नेपालको सार्वजनिक सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति।
राष्ट्रिय सम्पत्ति।
त त्यो मात्रैतिर गएको भए पनि राजावादीहरू खुम्चिन्थे। तर यहाँ त के भइदियो भने राजाकै वरिपरि बस्ने कोटेरीका मान्छेहरूलाई चाहिँ आफूसँग पनि नजिक राखेर पैसा कमाउने तरिका सिक्न थालियो, आइस कसरी गरिन्छ त्यो सिक्न थालियो क्या।
म त अलिकति मैले विषयान्तर होला पनि, यो सरकार जति पनि सरकार बने मलाई कठै बरा जस्तो लाग्यो। यो तेस्रो पटकको फैसला संवैधानिक इजलासबाट अन्तिम हुन्छ, त्योभन्दा अगाडि पुनरावलोकनमा पनि गएको हुन्छ। पुनरावलोकनको फैसला गर्दाखेरि नेपाल ट्रस्टको नाममा रहेको सरकारी जग्गा चोलेन्द्र शमशेरले प्रेरणाको नाममा ज्ञानेन्द्रकी छोरीको नाममा पारिदिएको सन्दर्भमा पुनरावलोकनमा जान्छ, नेपाल सरकारकै ठहर हुन्छ। अनि ज्ञानेन्द्रकी छोरी फेरि संवैधानिक इजलासमा मुद्दा लिएर जान्छन्। चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भए पछाडि फेरि पनि नेपाल सरकारकै ठहर हुन्छ। त्यो 2076 साल माघ 20 गतेको कुरा 24 गते हुनसक्छ है, तिथिमितिमा म यताउता भएँ। त्यसलाई कारण गर्नलाई 76 साल पछाडि यहाँसम्म आइपुग्दा चाँडा कम्तीमा पनि सरकार बने, सर्वोच्चको फैसला कारण गर्ने तहमा राज्य छैन। कसका कारणले भन्दा राजावादी राप्रपाका कारणले। मैले जोड्न चाहेँ क्या यहाँ, मैले सरकार कति कमजोर छ, राजनीतिक दलहरू कस्ता कस्तासम्म मुद्दालाई चाहिँ राजनीतिक एजेन्डा बनाएर संरक्षण गर्दा रहेछन्, अनि यसले त सुशासन दिन सक्छ।
अब त्यही हुन्छ। अब हरेक जस्तो जुन बेला चाहिँ संस्थागत गर्नुपर्ने हुन्छ, जस्तै यही अहिलेकै भनौँ न जेनजी मुभमेन्ट भयो त कति गते 24 गते
23 र 24
क्लाइम्समा पुगेको, त त्यो 2 हप्ताभित्र धेरै चिज गर्न सकिन्थ्यो। अब बिस्तारै फलाम सेलाउँदै गयो, अब फलाम बङ्गिँदैन। अब त अरू हामीले जसले अब माओवादीले जनयुद्ध गऱ्यौँ अथवा जनआन्दोलन गऱ्यौँ, काङ्ग्रेस एमाले हामी सबै मिलेर, हामीलाई चाहिँ अझ त्योभन्दा लामो समय मिलेको
अनुकूलता थियो,
थियो। तर त्यो समयको सदुपयोग चाहिँ हामीले परिवर्तनलाई संस्थागत गर्नेतिर लागेनौँ, हामी परिवर्तनलाई बलियो बनाउनेतिर लागेनौँ। गणतन्त्र भनेको त स्वाभाविक रूपमा समानता, राज्यको सम्पदामाथि सबैको अधिकार सुनिश्चित हुने व्यवस्था हो नि त
नागरिक सर्वोच्चता भनौँ एक शब्दमा।
भनौँ। त त्यो अवस्थामा पनि चाहिँ सामन्तीहरूकै चाहिँ मैले अघि नै भनिहालेँ, त दरबारका कोटेरीका मान्छेहरू चाहिँ यताको कोटेरीमा आइपुगे, यहाँको शासनको कोटेरीमा आइपुगे। अब व्यक्तिको नाम नभन्नु, त्यो चाहिँ पत्रकारहरूले खोजी गर्नुहोस् तपाईँहरूले। त हिजो त्यहाँ दरबारभित्र जुवा घरमा बसेर जसले चाहिँ जितेको हारेको ताली बजाउने गर्ने गर्थे, त तिनै मान्छे पछि यो
माओवादी पनि प्रवेश गरे,
गणतन्त्रका नेताहरूको वरिपरि ती मान्छेहरू आइपुगे। त त्यसले गर्दा राजनीतिक संस्कार, राजनीतिक संस्कृति भनेको सङ्क्रमणकालमा बहुत ठुलो कुरा हो। नेतालाई धेरैले फलो गर्छन्। हेर्नुहोस्, हाम्रो अध्यक्षलाई सुरु सुरुमा उहाँको कपाल कोर्ने स्टाइल, उहाँको चाहिँ बडी ल्याङ्ग्वेजलाई पनि मान्छेले चाहिँ कपी गर्दै हिँडेको थिए युवाहरूले, होइन? त त्यति बेला धेरै कुरा सिकाउन सकिन्थ्यो, जस्तो गान्धीले सिकाए। आज पनि गान्धीकै जस्तो धोती लाएर, गान्धीकै जस्तो चाहिँ टोपी लाएर, नेहरूको जस्तो चाहिँ लुगा लाएर हिँड्ने मान्छेहरू चाहिँ करोडौँ भेटिन्छ भारतमा। होचिमिनले भियतनाममा त्यस्तै छाप छोडे, माओ सेतुङले चाहिँ चिनमा त्यस्तै छाप छोडे।
एउटा आदर्श व्यक्ति भनौँ।
त सङ्क्रमणकालमा ट्रान्सप्यारेन्ट र सादगी, पारदर्शी र सादगी जीवन बिताएर त्यो किन भन्दा त्यो लाखौँ करोडौँ जुन आफ्ना अनुयायी छन् उनीहरूलाई पनि प्रेरणा दिनका निम्ति, अभिप्रेरित गर्नका निम्ति। अब हाम्रो त मलामी जाँदा पनि टाई लाउन थाले, जसले जिन्दगीमा विद्यार्थी हुँदा टाई लाएकै थिएनन्। त त्यसो हुनाले यो प्रकारको स्थिति बन्यो, होइन?
ए ठ्याक्कै के यो निष्कर्ष बताइदिनुहोस् न, यति हुनुको पछाडि नेतृत्व नै सम्पूर्ण दोषी हो, यो क्षम्य दोष हो कि यो अपराधजन्य दोष हो त यो परिस्थिति आउनुको पछाडि?
अब अहिले तपाईँले गएर हेर्दाखेरि त जनता पनि तपाईँले प्राइभेटमा भेट्दाखेरि स्वार्थी कुरा मात्रै गर्छ, समूहमा भेट्दाखेरि नेताहरू बिग्रियो भनेर गाली गर्छ, तर एक्लै भयो भने नाजायज कुरा मात्रै गराउन खोज्छ। छोराले 40% ल्याएको छ, डक्टरमा मेरो नाम निकालिदिनु पर्यो भन्छ,
त्यही जनता फेरि सुशासनको माग राख्छ, त्यही जनता।
त्यही जनता होइन, उसै त्यही जनता। तर कुरा के भने जनतालाई यसकारण दोष दिन सकिँदैन कि जनताले त नेताबाट सिकिरहेको हुन्छ, मिनेटै पछि सिकिरहेको हुन्छ क्या। त नेतालाई भेट्न जाँदाखेरि त्यो नेताले बोलेको कुरा मात्रै सुन्दैन उसले, नेताको प्रवचन मात्रै सुन्दैन, नेताको हातलाई, लुगालाई, नेताको घरमा को आउँछन्, त्यहाँ बगैँचा कस्तो बनाएको छ, होइन, त्यहाँ कस्ता मान्छे आउँछन्, के कोसेली लिएर आउँछन्, त्यो सबै पुरै भिडियो रेकर्ड गरेर जान्छ क्या त्यो जनताले, अनि त्यही सिक्छ। त त्यसैले अहिले नेपालमा सबभन्दा कमी भएको के भने त्यस्तो कुनै टावर माथिल्लो व्यक्तित्व भएन क्या। अस्ति कस्तो हाहाकार पऱ्यो भन्नुहोस् त, मन्त्री बनाउनु मान्छे नपाएर अझै पुगेको छैन।
अझै पूर्णता छैन।
किन भन्दाखेरि त्यस्तो व्यक्ति नै भएन। अब एउटा काहीँ छेउमा त्यहाँ राम्रै काम गरिरहेको छ अरे भन्ने अड्कल काटेर ल्याएका मान्छेहरू छन् अहिले, तिनको पनि साँगोपाङ्ग लाइफ व्यक्तित्व थाहै छैन जनतालाई, ती मान्छे के छन्, कसरी बाँच्छन् भनेर थाहै छैन।
पर्दाभित्र के गरिरहेछ
अथवा तिनको अर्को पाटो के थियो थाहै छैन, होइन?
यदि नहोला, हुन पनि त सक्ला।
तर पनि त्यस्तो टावर त होइन नि यिनीहरू। त त्यस्तो टावर व्यक्तित्व भनौँ, टावर भनेको अग्लो मान्छे क्या। त अग्लो चाहिँ टाइला र अग्लो नहुइँदो रहेछ। सम्पत्ति जोडेर छोराछोरी शाखा सन्तानलाई धनी बनाएर त अग्लो नहुइँदो रहेछ। त अग्लो व्यक्तित्व जसले चाहिँ आएर एकचोटि टेलिभिजनमा बोल्दाखेरि सारा देशले सुनोस् क्या गम्भीर भएर, त त्यो व्यक्तित्व चाहिँ रहेन रहेछ, हामीले गुमाएछौँ क्या, होइन? त सबभन्दा ठुलो क्राइसिस चाहिँ त्यहाँनिर देखा पर्यो। त्यसैले अब जनतालाई, आम जनतालाई चाहिँ तिमी स्वार्थी भयौ, तिमी यस्तो भयौ भनेर दोष दिनुको खासै कुरो छैन। जस्तो अहिले अब मेरो घर आगो लगाएछन् 24 गते, अब त्यो उ गरेका होलान् क्या, भाग पुर्याएको। अब त्यहाँ एमालेको वडा
तपाईँ घर पनि आगो लगाए? तपाईँ राम कार्कीको घर पनि आगो लगाए?
लगाएछ, त वडा अध्यक्षको घरसम्म पनि आगो लगाएछन् एमालेको, काङ्ग्रेसको हाम्रो विश्वप्रकाशहरूको घर आगो लगाएछन्, अनि राति गएर मेरो घर आगो लगाएछन्। अनि मेरो चाहिँ किताबै किताब मात्रै थियो, अरू भएका जे जे सामग्री थिए त्यो लगे, त्यो त लगे। त्यहाँ जे थियो खाने पिउने बस्ने सामान
घर चाहिँ कहाँ थियो यहाँको?
झापाको धुलाबारीको गाउँमा थियो मेरो त,
खरानी भयो त्यो।
मतलब सम्पूर्ण रूपले बर्बाद गरेका छन्। अब सामान त केही पनि छैन, सबै लगे। त ती लाने धेरै टाढा गए त लाने कुरो भएन। मेरो घरको चाहिँ थालहरू बटुको बोक्नलाई सुन्नु न, दमकका मान्छे त आउँदैन, इटारीबाट त जाँदैनन्, ओखलढुङ्गाबाट त आएनन् होला, होइन, गएनन्।
चिन्ने पनि त टाढाका भएनन् नि। आएन, काठमाडौँबाट पनि गएनन्।
त भनेपछि छिमेकीहरू नै कोही थिए होलान्, कस्तो मतलब भएछ। अब तिनीहरूलाई के भन्ने, कसरी दोष दिने त भन्दाखेरि राजनीतिले समुदायसँगको सम्बन्ध यति चाहिँ शत्रुतापूर्ण बनाएछ, यति खराब बनाएछ कि राजनीतिक पार्टी भनेकै मान्छेलाई रिस उठ्ने, राजनीतिक नेता भनेकै रिस उठ्ने स्थिति। जबकि
स्वयं त्यो व्यक्ति जुनसुकै स्तरको होस्।
होस्, अब त्यसमा राम्रो नराम्रो छुट्याएन, होइन त। अब काहीँ छुट्याए पनि होला, तर एउटा कुरा के देखियो त भन्दाखेरि दुःख पर्दा अप्ठ्यारो पर्दा चाहिँ राजनीतिक मान्छेहरूलाई सम्झिनु पर्ने, होइन? कठिन समय पर्दाखेरि त्यो नेताबाट प्रेरणा पाइयोस् कि बाफ यसरी लडाएको थियो हाम्रो नेता पुष्पलालले, यसरी चाहिँ खाना पनि नखाइकन चाहिँ दरभङ्गामा बसेर पार्टी यसरी चलाएका थिए, बीपी कोइरालाले यस्तो दुःख पाएका थिए भनेर प्रेरणा लिन्थे पहिला त। अब त्यो प्रेरणा पाउने ठाउँै भएन क्या।
माओबादि 10 वर्ष युद्ध लड्यो, यत्रो आरोप खेप्नु परेछ।
त त्यसैले अब कुरा के हो त भने सबभन्दा ठुलो फल्ट लाइन कहाँ रहेछ त भन्दाखेरि समुदाय र राजनीतिको बिचमा, पार्टी र जनताको बिचमा। त त्यो चाहिँ एउटा ठुलो ढाँचा चाहिँ फाटेछ। त त्यो यसपटक विस्फोट भयो। त त्यो विस्फोटले पार्टीहरूलाई झुल्स्यायो। तर अब परिवर्तन राम्रो नभएकोले, परिवर्तनलाई संस्थागत गर्न नसकेको कारणले तिनै पार्टी फेरि अब बौरिएर आउने बल गर्दैछन्। के भएको छ र 2 दिन त्यहाँ भयो, 23 र
बौरिएर कि पुनर्गठित भएर के हुन्छ?
24 होइन भने ल अलि लुकेका थिए, अब खुलेर आउँदैछन्। कुनै परिवर्तन यथास्थितिमा आउँदैछन्।
यथास्थितिमा आउँदैछन्।
कोही परिवर्तन गर्ने मुडमा छैन।
माओबादि तपाईँको पार्टी पनि त्यही मुडमा छ।
मेरो पार्टी पनि त्यही मुडमा छ। अहिलेको जति भावभङ्गी तपाईँले अघि एकताको कुरा गर्नुभयो भूमिका गर्दाखेरि त उहाँलाई चाहिँ भ्रष्टाचारको दाग लागिरहेको छ, मुद्दा लागिरहेको छ।
त्यसको नेतालाई, त्यो अध्यक्षलाई, के पार्टी रे, समाजवादी पार्टी,
अध्यक्षलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी,
त उहाँहरूसँग एकता गर्न हाम्रो पार्टी आतुर भएको छ भनेपछि त्यो जेनजीको माग त्यही हो। एकातिर हाम्रो अध्यक्ष भन्नुहुन्छ जेनजी र मेरो त माग एउटै हो भन्नुहुन्छ। अब हेर्नुहोस् त, उहाँ अर्को ओली, अर्को प्रधानमन्त्री के भन्नुहुन्छ, पूर्व प्रधानमन्त्री भने मैले भ्रष्टाचारको शून्य सहनशीलता सुरु गरेको थिएँ, ती केटाकेटीले पनि मेरै मागमा पो तिनीहरू आएर भनेर यस्तो लाजमर्दो, यस्तो एम्बारेसिङ, भन्न पनि नसकिने कुरा बोल्दै हिँडेका छन् नेताहरू। त भनेपछि यस्तो सुध्रिने छाँटो त हो, यो सुध्रिने लक्षण हो त। कम्युनिस्टहरू यसरी सुध्रन छन् त। म काङ्ग्रेसको कुरा नगरौँ अहिले।
एमाले पनि छोडिदिउँ। अब तपाईँको पार्टीले केन्द्रीय कमिटी भङ्ग गरेको, विशेष महाधिवेशनमा गएको, त्यस समयसम्मका लागि प्रचण्ड संयोजक मात्रै रहेको भन्नेको अर्थ के हो त? त्यसो भए
त जब त्यो विघटन भयो केन्द्रीय समिति भने अब ठुल्ठुलो निर्णय त गर्न नसकिनु पर्ने हो। यहाँ त पार्टी एकताको निर्णय हुँदैछ,
विरोधाभास,
त पार्टी एकताको निर्णय हुँदा पार्टी विघटनको के अर्थ भयो त?
त्योभन्दा ठुलो निर्णय के हुन्छ?
त त्यसैले मैले भन्न खोजेको, समग्रमा भन्न खोजेको के भने यो जुन असन्तोषमा केटाकेटीले आगो लगाइदिए होइन, असन्तोष त त्यो इन्धन त त्यहाँ थिँदै थियो, त त्यो इन्धनमा चाहिँ हामी आगो जस्तो डराइरहेको थियौँ, हाम्रो पद जाला कि, हामीलाई अफिसरहरूले नटेर्लान् कि, बाटोमा भेट्ने मान्छेले नमस्ते नगर्लान् कि भनेर हामी डराएर त्यो यथास्थितिलाई गार्ड गरिरहेको थियौँ। अब अलिअलि बोलिरहेको थियौँ, अलिअलि लेखिरहेको थियौँ, तर ठुलो आँट गर्न सकेका थिएनौँ क्या हामीले। तर केटाकेटीले त they didn't measure the risk क्या, उनीहरूले त्यो रिस्कलाई गन्ती नै गरेनन्, उनीहरूले नापेनन् क्या, र ड्याममा ठोकिदिए त्यसैको त्यही। त त्यसले चाहिँ झिल्स्यायो। अब भवन, भौतिक भवनहरू त जले, तर कर्मचारी तन्त्रमा केही काहीँ केही भयो त हेरफेर? कर्मचारीको सोध्ने तरिका, कर्मचारीको तलब भत्ता, कर्मचारीको तालिम, कर्मचारीको प्रजातान्त्रिकरण कसरी गर्ने, त्यो त केही पनि भएन। त त्यस्तै राजनीतिक पार्टीहरूको विरुद्ध नारा लाग्यो, दुई चार दिन लुके, सेनाले लगेर कहाँ लुकाएर ल्यायो होइन, त फेरिए त फेरिएन चरित्र त। त्यसको काम गर्ने तरिका, त्यसको सोच्ने तरिका, त्यसको बोल्ने तरिकामा त कहीँ पनि महसुस छैन। दुःख केमा लागेको छ भने यत्रो बलिदानपछि पनि बार बार बलिदान हुन्छ, परिवर्तन हुँदैन। क्रान्ति हुन्छ, परिवर्तन,
परिवर्तन हुन्छ, संस्थागत हुँदैन होला।
सम्बन्ध फेरिनु पर्यो नि त। परिवर्तन भनेको त जस्तो नेपालको शिक्षा व्यवस्था फेरियो ढ्याक्कै, अब चाहिँ पाठ्यक्रम पनि फेरिने भयो, शिक्षकहरूले तालिम पाउने भए, प्राथमिक तहको शिक्षकमा चाहिँ अब एमए पास गरेको मात्रै जान पाउने, त्यसले पनि एउटा परीक्षा दिएर मात्रै जान पाउने।
या पाठ्यक्रमको पनि एउटा वैज्ञानिक आधार निर्माण होला।
स्वाभाविक रूपमा पाठ्यक्रम पनि पितृसत्तात्मक, विश्वासमा अल्मलिएको होइन, र उद्देश्य नै स्पष्ट नभएको।
रूढिवाद,
अहिले शिक्षाको उद्देश्य किन पढाएको भन्ने नै थाहा छैन,
त्यो शिक्षाले के दिन्छ परिणाम?
थाहै छैन। त्यो मन्त्रालय जस्तो भनौँ न, यदि हाम्रो मान्छेलाई अरबै पठाउने हो भने 18-19 वर्ष पुगेपछि अरब पठाउने हो भने त त्यस्तै शिक्षा दिनु पर्यो नि त, अरबमा काम लाग्ने।
मलाई अलिकति
अरबी पढाउँदा भयो होइन त, त्यहाँ अङ्ग्रेजी पढाएर के काम भन्नुहोस् न, यो जर्मनी पढाएर के काम? त शिक्षाको उद्देश्य स्पष्ट हुनु पर्यो नि त। हामी कमसेकम 20 वर्षभित्रमा समग्र नीति के भने 20 वर्षभित्रमा चाहिँ हामी हाम्रो 80% बाहिर जाने युवाहरूलाई रोक्न सक्छ, रोक्ने एउटा कार्यक्रम ल्याउनु पर्यो। अब मेरो विचारमा त भाषा चाहिँ 2 वर्ष सिकाइदिए हुन्छ। 9 वर्षदेखि 11 वर्षका नानीहरूलाई चाहिँ 2-3वटा चाहिने भाषा चाहिँ त्यही बेला सिकाइदिइहाल्ने, 2 वर्ष, अरू कुरा केही नसिकाउने क्या, भाषा मात्रै पढाउने।
म्याथमेटिक्स अरू अरू नपढाउने क्या त्यति बेला। 2 वर्ष चाहिँ भाषा मात्रै पढाइदिने, त्यसपछि अरू भोकाबुलरी डेभलप गर्ने, लिट्रेचर डेभलप गर्ने काम त पछि गरोस्, तर अङ्ग्रेजी बोल्न सकोस् त्यसले। अब अङ्ग्रेजीले चाहिने हो भने नेपाली भाषा जानोस्, अरू एउटा देशको अर्को एउटा राष्ट्रिय भाषा पनि जानोस्, मैथिली हुन्छ कि नेवारी हुन्छ कि लिम्बू हुन्छ कि कुनै भाषा, मगर त यस्तो ढङ्गले पढाइलाई चाहिँ लैजाने। र कमसेकम हामीसँग प्रोजेक्सन हुनु पर्यो कि आउने 20 वर्षमा हामीलाई कस्तो शिक्षित जनशक्ति चाहिन्छ। त्यो शिक्षित मान्छे यहीँ बस्छ कि कहाँ जान्छ, त्यो त परिकल्पना हुनु पर्यो नि त, हैन?
राख्ने कि पठाउने,
हामीलाई डक्टर कति चाहिएला, डक्टरमध्ये पनि गाइनोको डक्टर कति चाहिएला, आँखाको डक्टर कति चाहिएला, त्यस प्रकारको कमसेकम साइन्टिफिक एउटा प्रोजेक्सन त हुनु पर्यो नि त, भिजन त हुनु पर्यो नि त। पोलिटिकल भिजन भएपछि अनि एक्सपर्टलाई जिम्मा लाउने हो। अब एक्सपर्टलाई ल्याएर तिम्रो उसको त पोलिटिकल भिजन त हुँदैन, हेर्नुहोस्, उसको त राजनीतिक दृष्टि त हुँदैन उसको त। त्यसो हुनाले त्यो बदलियो त, हाम्रो कृषि प्रणाली बदलियो त, कृषि नीति। कुनै कृषक, सामान्य कृषकले कहिले राज्यबाट 50,000 पाएको छ? जबकि त्यहाँ तपाईँले कृषि मन्त्रालयमा गएर हेर्नुभयो भने अरबौँ अरब चाहिँ बजेट चाहिँ खर्च गरिएको छ।
तर नक्कली कृषकमा गयो।
केमा गयो केमा गयो, त्यो सहकारी बनायो, बाठा टाठाले खाए, सबै गरे, सिद्ध्याए।
अनि यो के भनेको केन्द्रीय कमिटीको विघटन, विशेष महाधिवेशनको आह्वान, त्यस समयसम्म प्रचण्ड संयोजक रहने, अनि फेरि भन्नुहुन्छ यी सबै नाटक मात्रै हुन्। हो चाहिँ के हो त यो?
अनि नाटक मात्रै होइन, नबदलिएको लक्षण हो क्या त्यो, जसरी पहिला चल्ने गर्थ्यो।
नयाँ अध्यक्षको लागि आह्वान होइन यो?
होइन, यहाँ व्यक्तिको कुरा भएन क्या। तपाईँको प्रणाली चाहिँ सिस्टम चाहिँ एउटै बनाएपछि त्यो व्यक्ति फेरेर के हुन्छ, व्यक्तिले कति प्रभाव फरक पार्छ। जस्तो तपाईँले अमेरिका हेर्नुहोस्, 100 वर्षदेखि उसको प्रभुत्व छ, राष्ट्रपति त फेरिएका छन्, कहिले काला आउँछन्, कहिले गोरा आउँछन्,
कसले कहिले इस्लामिक आउँछन्, कहिले क्रिस्चियन आउँछन्।
कहिले क्रिस्चियन आउँछन्, त फरक के, उसको प्रभुत्व त छँदैछ 100 वर्षदेखि। अब विगत 30-40 वर्षदेखि चाइना उकालो लागेको लागेछ, राष्ट्रपतिका अनुहारहरू फेरिएका छन्। त्यसले गर्दा यहाँ अनुहारको कुरा होइन क्या।
राजनीतिक अनुहार फेरबदल होइन, राज्यकै समग्र चाहिँ नीतिमा परिवर्तन हुनु पर्यो।
त अहिले नि फेरियो, नेपालमा त फेरिए गर्छ, फेरिएर फेरि त्यही आउँछ क्या, चक्र चलेर। त अहिले नि फेरिया छ अनुहारहरू। अहिले सिंहदरबारमा तपाईँले पहिलाको मान्छे भेट्नुहुन्न, मतलब मन्त्रीहरू चाहिँ
सचिव पनि पाइँदैन पहिले त,
होइन, ती त कतै घुमिरहेको होलान् सचिव त। अब तर त्यो सिंहदरबारलाई चाहिँ नचाउने मान्छेहरू त उही छ।
त्यही मानसिकता छ,
मानसिकता छ, प्रणाली नफेरिएपछि के हुन्छ? यही प्रणालीभित्र के अहिले उहाँहरूले के गर्नुहुन्छ र? उहाँहरू कुनै जादु लिएर गर्ने मान्छे त होइन, जादुगर त होइन। त त्यसैले तकलिफ कहाँ छ त भन्दा, जस्तो मलाई चाहिँ दुःख लागेको कुरा के छ भने, यत्रो बलिदान, यत्रो केटाकेटीहरू मरे बिचरा, होइन, त्यत्रो उनीहरूको कत्रो आकाङ्क्षा कि हामी फेर्छौँ, यो करप्सन रोक्छौँ भन्ने कुरा, तर अब त्यो चाहिँ फासफुस भयो क्या। अब त्यो त मास हो, त्यो त मोब हो, सधैँ त आउँदैन त्यो। त्यो कुनै लिस्ट बनाएको कमिटी त होइन नि त त्यो त। त्यो 23 गते आउने जति भोलि हाजिर हुनु भनेर कोही आउँदैन त्यसरी, अर्कै आउलान्, कम आउलान्, बेसी आउलान्। त त्यो त त्यस्तो सङ्गठित शक्ति त होइन। फेरि it was a faceless revolution क्या, फेसलेस अपराइजिङ, जहाँ अनुहार चिनिँदैन क्या, नेता छैन। अब अहिले थुप्रैले आएर दावा गरिरहेको छन् म हुँ नेता, म हुँ नेता भनेर। अब एकदमै अविश्वसनीय मान्छेहरूले, होइन, एकदमै विकृत राजनीतिक स्थिति देखिन्छ। तर त्यो चाहिँ अनुहारविहीन अपराइजिङ थियो, विद्रोह थियो।
नेतृत्वविहीन।
अनुहारविहीन विद्रोह, नेतृत्व त थियो होला, त्यहाँ थिए नि त, ए अगाडि नजाऊ, यसरी गर, यसरी पछाडि हिँड, यस्तो नारा लाऊ भन्ने नेता त थिए त्यहाँ। जस्तो सुकै स्वतस्फूर्त भनिने आन्दोलनमा पनि तल नेता हुन्छ क्या, बुझ्नुभयो त? त तिनको कथा लेखिँदैन, तिनको बारेमा लेखिँदैन। जस्तो हिटलरको, स्टालिनको हामी इतिहास पढ्छौँ, तर त्यो टनेलभित्र बसेर जो लडिरहेको थियो र जसले ए लुक लुक यसरी यताबाट हान गोली भनिरहेको थियो नि, त्यो लिडरको नाम चाहिँ आउँदैन क्या। त्यो चाहिँ कहिलेकाहीँ ओरल हिस्ट्रीहरूमा आउनसक्छ, कसैले त्यसलाई लेखिदियो भने, होइन। तर नेपालमा त अब अहिले यस्तो स्थिति भएको छ कि यो सामाजिक सञ्जालको चाहिँ यति बढी दुरुपयोग पनि भएको छ कि आफूले लेखेको आफू बाहेक अरूले विश्वास गर्दैन।
माओवादीसँगको एकीकरणको सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चाहिँ राजी भइसकेको अवस्था, त्यसका अध्यक्ष फेरि झलनाथ खेमाले असन्तुष्टि व्यक्त गरेको भन्ने, यसमा केही विवेचना गर्न सकिन्छ?
न यो विषयमा अहिले धेरै हामीले छलफल गरेर केही अर्थ छैन।
अगाडि त बढ्दैछ, तपाईँ
होइन, त्यसले के हुन्छ र? त्यो रोग एक ठाउँ रोगी रोगीलाई एक ठाउँमा जम्मा गरिदिएर के हुन्छ र? उसको रोग उसलाई सर्ने न हो।
सुध्रिन सम्भव छैन पार्टीहरू?
त सुध्रिने त भनेको त तपाईँले स्ट्रक्चरल चेन्ज गर्नुपर्छ, वैचारिक चेन्ज गर्नुपर्छ, तपाईँको सोचमा परिवर्तन ल्याउनु पर्यो।
सोचमा परिवर्तन ल्याउनको लागि नेतृत्व प्रतिस्थापन अनिवार्य हो।
त्यो स्वाभाविक। अब विचार फेरिएपछि त नेता पनि फेरिहाल्छ नि। अहिले त के भने एउटा नयाँ आधार बनाउने, त्यसले एउटा निश्चित मार्गचित्र कोर्ने, कसरी जाने भनेर, अनि त्यो मार्गचित्रको आधारमा चाहिँ कार्यक्रमहरू, कार्यदिशाहरू, रणनीतिक लक्ष्यहरू निर्धारण गरेर अनि त्यो बनाएको कार्यक्रमलाई बोकेर हिँड्न सक्ने, त्यो दिशामा अगाडि बढ्न सक्ने नेतृत्व पनि चयन गरेर अगाडि बढ्ने बेला हो यो।
माओवादीमा त सम्भावित नेतृत्व
यो सबैमा मैले माओवादीको मात्रै कुरा गरेको छैन, सबै
सबै एमालेमा त अब केपी शर्मा ओलीले नछोड्ने कुरा भइसक्यो, काङ्ग्रेसमा देउवाले छोड्छन् कि भन्ने छ, त्यहाँमाथि पनि अब कसले नेतृत्व लिन्छ भन्ने कुरा भएन। मैले तपाईँसँग नै सम्बन्धित भएको हुनाले
होइन। मसँग मेरो पार्टी त यो देशको एउटा चौथो पाँचौँ पार्टी नै हो। म सबै पार्टीको कुरा गरिरहेको छु, कोही सुध्रन तयार छैन। अब त्यो नयाँ भनेको पार्टी त्यो झन् सबभन्दा बढी व्यक्तिवादी छ। नीति होइन नेता प्रधान हुन्छ भनेर हिँडेका छन् तिनीहरू, नीति नै छैन।
दिशाहीन
के हो त नीति भन्दा नेता देखाउँछन्। त्यसैले म समग्र समाज सिद्धिँदैछ भन्ने कुरा गर्दैछु क्या, समग्र समाज बिमारी भएको कुरा गर्दैछु। पोलिटिकल पार्टीले, किनभने समाजका सबै अन्तर्विरोधहरूको केन्द्रीय अभिव्यक्ति राजनीति मार्फत हुन्छ। त राजनीति जब रोगी हुन्छ नि, त त्यसले पुरै सिङ्गो समाजलाई चाहिँ रोगी बनाइदिन्छ क्या। त किन मेरा छिमेकी मलाई मेरो घरको थाल तान्न आए अप्ठ्यारो परेको बेलामा, सघाउन पो आउनुपर्ने, बिचरा यो छैन अहिले घरमा, यसको रक्षा गरिदिउँ भन्ने भावना किन जागेन त भन्दाखेरि राजनीतिको रोग सरेछ समुदायमा। नत्र त नेपाली समुदाय त त्यस्तो हिंसक होइन नि अप्ठ्यारो पर्दा त। तर नेपाली समाजमा यति नेगेटिभ कसरी बन्यो त भन्दा यो राजनीतिको, विकृत राजनीतिको नेगेटिभ कुराहरू त्यहाँ गयो। अब नयाँ पार्टीहरू खुल्लान्। अब यी युवाहरूले आफूलाई जेनजीको परिभाषाभित्र बाँध्दाखेरि चाहिँ यिनले देख्ने त्यही हो बिचरा, त्यसले त्यति मात्रै क्षितिज खुल्छ क्या। उनीहरूले व्यक्ति खोजे, भ्रष्ट नेता त्यो भ्रष्ट भयो, अर्को नेता ल्याऊ, सज्जन नेता ल्याऊ, त्यति भन्यो उसले, किनभने त्यसले देख्ने त्यति नै हो। तर अब यी केटाकेटीले, यी अहिलेका हाम्रा नानी बाबुहरूले आफ्नो दृष्टि क्षितिजलाई बढाउनुपर्छ। अब आफूलाई खालि त्यो पिँढीको मात्रै भन्न भएन, किनभने त्यो पिँढी त अस्थायी चिज हो। 4 वर्षपछि त तपाईँ त्यो जेनजी पिरियडबाट पर गइहाल्नुहुन्छ, प्रौढ बन्नुहुन्छ। त त्यसले गर्दा
समग्र राजनीतिकै एउटा दिशा निर्माण गर्न सक्नु पर्यो।
त्यो गर्नलाई उनीहरूले अलिकति रातो बन्नै पर्छ, रातो जेन बन्नै पर्छ। मेरो आफ्नो रायमा चाहिँ किनभने यो देशमा अलिकति यहाँको समस्याहरूलाई उजागर गर्नका निम्ति मार्क्सले सघाउँछन्। मार्क्सवादी चाहिँ जुन टुल्सहरू छ त्यो प्रयोग गरेर हेर्दाखेरि चाहिँ समाजलाई राम्ररी बुझिन्छ। त्यसैले बीपीसम्मले आफूलाई मार्क्सवादी भने यो देशमा, बीपी कोइरालाले पनि आफूलाई मार्क्सवादी भने।
सुरुवाती समय त म आधा कम्युनिस्टै थिएँ भन्ने
होइन, सबै ज्ञानी, नेपालका ज्ञानी गुणी अधिकांश मान्छेले मार्क्सलाई इज्जत दिएको कारण त्यो हो कि समाज चाहिँ उनले दिएको टुल्सहरूबाट मात्रै राम्ररी बुझ्न सकिन्छ।
होइन, मार्क्स त विज्ञान पनि हो, जतिसुकै आलोचना गरे पनि मार्क्सवादी अर्थशास्त्र नपढिकन समाज बुझ्न सकिँदैन।
त्यसैले त ती अहिलेका केटाकेटीहरूले पनि अब नयाँ पार्टी बनाउने उनीहरूलाई पनि रहर चलेको छ, कुरा सुन्दैछु मैले कता कता पार्टी सार्टी बन्दैछ भनेर। तर त्यो वैचारिक चाहिँ चस्मा भएको पार्टी चाहियो। त्यो वैचारिक चस्मा झिकिसकेपछि चाहिँ थोरै नजिकको मात्रै देखिन्छ क्या, व्यक्ति चाहिँ भ्रष्ट भएको र नभएको देखिन्छ, तर सिस्टम भ्रष्ट भएको र नभएको चाहिँ बुझिँदैन, त्यो प्रणाली फेर्ने सोच आउँदैन। त्यसैले अब उनीहरूले त्यो जुन भित्र आफू छन् अहिले उनीहरू जेनजीको परिभाषाभित्र त्यो परिचयबाट माथि उठ्नुपर्छ र उनीहरूले आर्थिक परिचयमा जानुपर्छ। किनभने मान्छेको मल्टिपल परिचय हुन्छ। अब तपाईँ पत्रकार हो, सामाजिक रूपमा तपाईँ बाहुन हो, तपाईँको एउटा सानो पसल पनि देखाएको छु मैले, त्यसका कारण पेसा तपाईँको व्यापारी पनि भयो, यस्ता यस्ता हुन्छ नि मल्टिपल। मैले उदाहरण मात्रै दिएको, तपाईँको बारेमा भने होइन, होइन। तपाईँको मल्टिपल परिचयभित्र सबभन्दा प्रमुख परिचय के हो त भन्दा तपाईँको आर्थिक परिचय।
तपाईँ राजनीतिज्ञ त हुँदै हो, यो नेपाली समाजलाई नजिकबाट हेर्नुभएको छ, अन्तर्राष्ट्रिय रूपमा पनि व्याख्या विवेचना गर्ने तपाईँसँग ल्याकत छ। यो अलि पछिल्लो घटना जुन जेनजीहरूसँग सम्बन्धित यहाँको विवेचना रह्यो, क्षितिजलाई ठुलो बनाउनु पर्यो भन्ने यहाँको विचार रहिरहँदाखेरि त्यो क्षितिज बढ्न सकेन र त्यो उमेर समूहले साँच्चै राजनीतिक दिशा दिन सकेन, युगको नेतृत्व गर्ने गरिकन अगाडि आउन सकेन भने त्यो असन्तुष्टि छ, महत्त्वाकांक्षा छ, आफ्ना भित्रभित्रै गुम्सिएका चाहिँ आक्रोशहरू छन्, तर उसले सही रूपमा ह्यान्डल गर्न नसक्दाको फाइदा जस्तो अहिले हर्क साम्पाङहरू पनि नयाँ पुस्ताको चाहिँ प्रतिनिधित्व बन्दै मैले उदाउन के अरे जोड्न चाहेँ, राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतकाहरू सुध्रिन नसकिरहेको हाम्रै विवेचना रह्यो। अनि अर्को भनेको परीक्षामै प्रस्तुत नभएकाहरू त अब गर्न पो सक्छन् कि भन्ने आश लिएर पनि त्यहाँ जाने पनि ट्रेन्ड चल्ला, त्यस पछाडि के होला?
त ती चम्केको देख्दाखेरि हाम्रा नेताहरू खुसी भएका छन्। यो अहिले जो जो मान्छे चम्किरहेछन् नि, हामी पार्टी खोल्छौँ यो त्यो भनेर हाम्रा नेताहरू ढुक्क छन्, अब यस्ता त आउने भए के छ, कुनै च्यालेन्ज छैन भन्नेमा छन् क्या। देशभरि सङ्गठन छँदैछ, अब अलिअलि खर्च वर्चको पनि व्यवस्था गरेकै होला भनेपछि त यिनले के गर्छन् र भन्ने छ। तर यो नयाँ पिँढीले आफ्नो राजनीतिक ल्याकत देखाउन सक्यो भने, जस्तो एउटा सबभन्दा आशाको कुरा चाहिँ यो केही दिन अगाडि 28 जना चाहिँ अलिकति वामपन्थी सोच राख्ने युवाहरूको एउटा वक्तव्य आएको छ। त त्यसले चाहिँ मलाई धेरै आशावान बनाएको छ।
आन्दोलनको नेतृत्व लिन सक्ला?
त तिनीहरूले आँट गरे भने, किनभने यो विगत 15-20 वर्षमा पहिला पहिला के थियो भने 20 वर्ष अगाडि मार्क्सवाद पढेपछि मान्छे आँटिलो हुन्थ्यो,
क्रान्तिकारी हुन्थ्यो तपाईँले भने जस्तै रातो
साहसी बन्थ्यो। तर यो बिचमा के भने वैचारिक सैद्धान्तिक छलफल बन्द गरिएकोले गर्दा कुनै वैचारिक छलफल नहुने, सैद्धान्तिक कुराकानी नहुने, सिद्धान्त विचारको कुरा गर्नु अब यो नगर्नुहोस्, यसको काम छैन भन्न थालेपछि के भने नअर्जापेको हतियार जस्ता भए। त्यसपछि मान्छेमा उद्विग्नता, असन्तुष्टि, एक्लोपन, आत्मविश्वासको कमी, यो रोग चाहिँ देखा पर्यो। वामपन्थी राजनीतिमा जति पनि केटाकेटी छन् तिनीहरू त्यो रोगले अलिअलि गाँजिएका छन्, कम बेसी। बाहिरकाले बरु आँट गर्छन्, जो कुनै राजनीतिबाट छोइएका छैनन्, त्यो राजनीतिबाट बिटुलो नभएकाहरू चाहिँ बरु आँटिला देखिन्छन्। तर यसपालि च्यालेन्ज छ, अलिअलि यो वामपन्थी राजनीतिको पनि प्रभाव परेका युवा युवतीलाई एउटा ठुलो चाहिँ
अवसर पनि।
अवसर पनि छ, चुनौती पनि छ। They must dare, उनीहरूले आँट गर्नुपर्छ यसपटक। उनीहरूले आँट गरे भने नेपाल आशा गर्न सकिन्छ। यसलाई एउटा राम्रो बाटोमा उनीहरूले लैजान सक्छन्। त त्यो कुरा चाहिँ प्रजातान्त्रिक खेमाबाट पनि गरून्। जसरी 28 जना वामपन्थी युवाहरूले नेतृत्व परिवर्तन गर, नयाँ ढङ्गले जाऊ भनेर चाहिँ आह्वान गरे, त त्यस्तो चाहिँ प्रजातान्त्रिक खेमाका युवाहरूले पनि गरून् र एउटा वैचारिक विमर्श होस्, सिद्धान्तको कुरा होस्, ज्ञान बिना केही हुन्छ भन्नुहोस् त? नेपाल सबभन्दा कमी भनेकै ज्ञानको हो नि त। हाम्रो त राष्ट्रिय गीतहरूमा पनि ज्ञानलाई चाहिँ धेरै सम्मान गरिएको छैन। हाम्रो त खालि सास उफ्रेको, खुकुरी भिरेको, अहिले पनि राष्ट्रिय गीत भनेपछि खुकुरी ल्याइहाल्नु पर्ने,
त्यो पनि सयौँ वर्ष अगाडिको इतिहासलाई
खुकुरी देखाइहाल्नु पर्ने क्या। त कहिले ज्ञानलाई चाहिँ महिमामण्डित गर्ने, यत्रो बुद्ध जन्मेको देश,
त्यसलाई टेकेर आज क्षमता अभिवृद्धिका लागि के गर्ने भन्नेतर्फ सोचिएन।
त ज्ञानको भण्डार असाध्यै कम छ, ज्ञानलाई असाध्यै कम महत्त्व दिन्छौँ हामी, होइन?
एउटा प्रश्न बनाइदिनुहोस् न, माओबादि
अब झन् यो राजनीतिक क्लासले त ज्ञानी त देख्नै नहुने, त्यो किताब पढ्छ अरे भनेपछि त्यसलाई नआउनु है, त्यहाँ प्रश्न नदिनु।
त्यो नेता हो, नेता भएपछि खराब हुन्छ,
होइन होइन,
ए
हाम्रा नेताहरूको स्थिति कस्तो भयो त भन्दा काङ्ग्रेसमा पनि यता पनि सबैले सल्लाह गरे जस्तो कोही पनि अलि ज्ञान ग्रहण गरिरहेको, अलि ज्ञानी अध्ययनशील छ अथवा एक्सपर्ट छ, कुनै विषयमा बडो जागरुक छ, चासो राख्छ भने गर्छ।
अध्ययनशील छ, असन्तुष्टिमा प्रश्न पनि गर्ला।
अब त्यस्तो त गर्ने भयो नि त, बिग्रेन तपाईँको यो मिलेन भन्छ नि त गएर। अनि त्यस्ता स्वाभिमानी मान्छेलाई चाहिँ प्रतिबन्ध, ढाड न्यु सोझो भएकालाई यहाँ प्रश्न नदिनु है बालुवाटारभित्र।
त्यसैको परिणाम हो तपाईँ अहिले माओबादि आन्दोलनमा अलिक टाढा टाढा देखिनु भएको, प्रश्न हुने गरी।
स्वाभाविक रूपमा ढाड सोझो उनीहरूलाई बालुवाटारभित्र पस्न नदिनु। अब अहिले के भएको छ,
पार्टी कार्यालयमा पनि त्यस्तै हो,
हाम्रो सुशीला दिदी प्रधानमन्त्री भएपछि को को पस्दैछन् को को निस्किँदैछन् थाहा छैन मलाई, तर यो 20-25 वर्ष बालुवाटार
त्यो नियति यस्तै रह्यो।
त्यस्तै रह्यो।
होइन, माओबादि भित्र नेतृत्व प्रतिस्थापन परिवर्तनका कुराहरू आइरहँदाखेरि राम कार्कीको बारेमा चर्चा गाई गुई सुनिन्छ, के हो सत्य बताइदिनुहोस् त। तपाईँ सम्म आइपुगेको कुरा हो यो?
होइन, अब अहिले जो झाँटा ढर्रा छ नि हाम्रो पार्टीको, त त्यसमा मैले केही सुझावहरू केन्द्रीय समितिमा राखेका थिएँ। एउटा कुरा त यो व्यवस्थालाई रक्षा गर्छु भन्ने होइन, यो व्यवस्थालाई फेर्छु भन्ने कार्यक्रम चाहियो। अब हाम्रो नेतृत्वहरूको भनाइ के छ भने यो संविधानको रक्षा गर, यो गणतन्त्रको रक्षा, यो खोक्रो गणतन्त्रको के रक्षा गर्नु, यो के होइन नि।
अब चिनको मोडलमा जाने अब
गणतन्त्र त समाजमा पुर्याउनु पर्यो नि त। गणतन्त्र त जात व्यवस्थामा गयो, जात व्यवस्थाभित्र गणतन्त्र गयो।
यो दलतन्त्रलाई गणतन्त्र नामाकरण गरे यो झुट थियो, वास्तविक गणतन्त्रका लागि प्रयास भएन।
त गणतन्त्र, सङ्घीयता, समावेशी प्रजातन्त्र आदि जुन कुराहरू संविधानमा लेखिएको छ त्यसलाई लागू गरेको भए, त्यसलाई समाजमा लागू गरेको भए पनि संविधान संशोधनको माग आउँथ्यो, किनभने त्यहाँ कहाँ कहाँ रोकिन्थ्यो नि त, कहाँ कहाँ अप्ठ्यारो पर्थ्यो नि त। तपाईँले गणतन्त्रै लागू नगरेपछि त गणतन्त्रलाई फ्रिजमा राखिदिनु भयो, तपाईँले सङ्घीयतालाई फ्रिजमा राखिदिनु भयो, सङ्घीयता लागू नै गर्नु भएन।
यसलाई बदनाम गर्ने कुचेष्टाद्वारा प्रायोजित थियो भनेर आरोप लाउन सकिन्छ?
त्यो लागू गर्दाखेरि मनपरी गर्न पाइँदैन। तपाईँको पर्सनल फिफ्डम जस्तो क्या, तपाईँको आफ्नो जमिनदारी बाँकी रहँदैन। तपाईँ संस्थामा बाँधिएपछि, सिस्टममा बाँधिएपछि त तपाईँले मनपरी गर्न पाउनुहुन्न नि। जस्तो त्यो परेड खेल्नेहरूलाई गएर हेर्नुहोस् त, त्यो परेड खेल्ने बानी परिसकेपछि अरूले दाहिने उचाल्ला ल ल म देब्रे उचाल्छु भन्दा पनि उचालिँदैन क्या, त्यो बानी परिसक्छ। त्यो बाजासँगै खुट्टा उचालिने सिस्टम भने त्यो हो क्या। त सिस्टममै नपस्ने क्या, गणतन्त्र लागू नै भएन यहाँ। अनि त्यो गणतन्त्रको रक्षा गर्छु भन्छन्।
ए बुर्जुवा गणतन्त्रको रक्षा, नक्कली गणतन्त्रको रक्षा।
गणतन्त्र लागू गर्ने कार्यक्रम ल्याउनु पर्यो नि त।
अनि जसको नीति त्यसको नेतृत्व। तपाईँले नेतृत्व दाबी गर्नु भयो कि भएन मैले बुझ्न चाहिनँ, तपाईँलाई प्रस्ताव आएको छ कि छैन?
यो गलत कुरा हो। नीति भनेको एकजनाको हुँदैन। त्यो पहिलाको प्रचलन थियो। त्यो कुन बेला जब तानाशाही शासन थियो, लुकेर बस्नु पर्थ्यो, लेनिन स्विजरल्यान्डमा थिए, अर्को नेता बेल्जियममा लुकेर बसेको थियो, कोही कालापानीमा थिए, कोही साइबेरियामा थिए। त त्यो बेला पो एकजनाले एक ठाउँ बसेर लेख्थ्यो। अब यस्तो खुला समाजमा त पछारिदिएन तपाईँलाई यो अहिलेको केटाकेटीले। उनीहरू 20,000को एकचोटिमा मिटिङ गर्छन्, तपाईँको देशभरिबाट मान्छे बोलाएर मिटिङ गर्नुहुन्छ तपाईँ 4 दिन, उनीहरूको 1 घन्टामा ठुलो फैसला भइसक्छ। त्यो यो विज्ञानसँग चाहिँ तपाईँले तारतम्य त मिलाउनु परेन। त्यसले गर्दा यो नीति नेतृत्व भन्ने कुरा नीति पनि सामूहिक हुन्छ। अहिले के हुन्छ भने एउटाले ड्राफ्ट गर्छ, त्यो ड्राफ्ट गरेको कुरा चाहिँ पहिला 5 जनाको बिचमा छलफल हुन्छ, त्यसपछि 50 जनाको बिचमा छलफल हुन्छ, त्यसपछि 5,000 जनाको बिचमा छलफल हुन्छ, त्यसपछि 5 लाखको बिचमा छलफल हुन्छ। अनि त्यो छलफल पछाडि त्यसलाई जो परिष्कृत गरिन्छ त्यो नीति हो। त त्यो नीति त सामूहिक भयो नि त, र नेतृत्व पनि अब सामूहिक हुन्छ। त म त चक्रिय होइन, म त चक्रिय प्रणालीमा जान भनिरहेको छु।
अहिले सामूहिक होइन, त्यो भनेको कस्तो?
चक्र प्रणाली भनेको अब यो पार्टी यसपालिको मिटिङको अध्यक्षता तपाईँले गर्नुभयो, अब यो अर्को मिटिङ नहुन्जेलसम्म तपाईँ अध्यक्ष, अथवा एउटा 1 वर्ष 9 महिना तपाईँलाई दिन सकिन्छ, त्यसपछि अर्को अध्यक्ष। किनभने त्यो पेरिस कम्युनमा त्यस्तै भएको थियो, त्यो इतिहासै हेर्ने हो भने पनि। र अहिले हेर्नुहोस् न, मैले अमेरिकाको अहिले भर्खर उदाहरण दिएँ तपाईँलाई, अब मैले अरू देशको उदाहरण दिइराखेको छु। त ती विभिन्न देशमा राष्ट्रपतिका चेहराहरू फेरिएका छन्, पुरुषको ठाउँमा महिला आएका छन्, कहिले हिन्दू आएका छन्, बेलायत जस्तो देशमा हिन्दू प्रधानमन्त्री आयो। तर एउटा इस्युमा असफल भएपछि उनीहरू राजीनामा दिन्छन्, भोट घट्यो कि राजीनामा दिन्छन्। पहिला 35% भोट आएको थियो, अहिले 32 आयो भने अध्यक्षले राजीनामा दिन्छ,
तेरो नेतृत्व सफल भएन,
उसले राजीनामा दिइहाल्छ। अब हाम्रो त के को चाहिँ जेसुकै होस्, अब अहिले पनि सङ्कटको बेलामा नेतृत्व फेर्ने कुरा गर्ने भनिरहेका छन् कम्युनिस्टहरू। सङ्कट पऱ्यो अरे के, कसले ल्याएको सङ्कट हो कोनि, कसले पठाइदिएको सङ्कट हो यो? आफैले जन्माएको सङ्कट होइन, त्यही नेतृत्वले जन्माएको सङ्कट होइन। तर एक्सक्युज कस्तो बनाएका छन् हेर्नुहोस् त। अहिले चौतर्फी आक्रमण भइरहेछ, त्यसले गर्दा नेतृत्वको रक्षा गर यस्तो। अनि कम्युनिस्ट सिद्धिँदैन
यो व्यक्तिगत स्वार्थले प्रायोजित हो।
त।
यो
यो डाइनोसर हुने बाटो होइन, यो डाइनोसर हुने बाटो हो क्या।
दल डाइनोसर भयो भने त्यस पछाडिको अवस्था के त फेरि?
होइन, समाज त अगाडि बढ्छ, लड्दै पढ्दै जसरी पनि समाज अगाडि बढ्छ। तर अब 50 वर्ष पछाडि इतिहासमा के पढिन्छ भने नेपालमा पहिला कम्युनिस्ट पार्टी पनि एकचोटि त प्रभावशाली थियो अरे
नेकपा भन्नेको झन्डै झन्डै दुई तिहाई थियो अरे,
भन्ने पढाइ हुन्छ र मान्छे त्यस्तो थियो होला र भन्ने कुरा गर्ला। बङ्गालमा अहिले भइसक्यो त्यस्तो। त्यसैले अब आज सबै कम्युनिस्टहरू, मार्क्सिस्टहरूको निम्ति र प्रजातन्त्रवादीहरूको निम्ति पनि चुनौती के छ त भन्दा नयाँ एउटा बेस बनाउने, नयाँ आधार बनाउने र त्यो नयाँ आधारमा चाहिँ नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ आचरण
र आजको माग सम्बोधन हुने गरिकनको।
गर्दै जानु पर्यो र नयाँ आचरणसहित। त माग के छ? त्यो केटाकेटीले त बिचरा उनीहरूको दृष्टिबाट आफ्नो त्यो जेनेरेसनबाट हेर्दाखेरि त उनीहरूले भ्रष्टाचारलाई ठुलो खराबी देखे। त्यो भ्रष्टाचारको अरू कम्प्लिकेटेड कुराहरू जो छ नि, त्यो कहाँ गाडिएको छ, कहाँबाट त्यो सुरु भएको छ, त्यसको के के छ जन्जाल, त्यो सबै उनीहरूलाई थाहा नहोला। तर उनीहरूले भ्रष्ट मान्छे चाहिँ चिने र व्यक्तिप्रति उनीहरू केन्द्रित भए। अब सिस्टमप्रति केन्द्रित हुनु पर्यो। भ्रष्ट
मैले तपाईँलाई प्रश्न अलि अगाडि सोध्नु पर्ने रहेछ, अलिकति असान्दर्भिक जस्तो हुने भयो तपाईँको जवाफको कारणले गर्दा। अहिले माओवादी लगायतका चाहिँ नि वाम घटकहरूको एकताको कुरा र त्यो एकता भए पछाडिको एकीकृत पार्टीको नेतृत्व चाहिँ नेत्र विक्रम चन्द विप्लवतर्फ पनि जान सक्ने चर्चा छ, तपाईँको त्यसप्रति के छ प्रतिक्रिया, विवेचना?
यो सबै हाइपोथेटिकल कुरा मात्रै। अहिले यो एकतामा विप्लव आइरहनु भएको छैन, मलाई सूचना पाएसम्म मैले उहाँ आउनुहुन्न। रूपान्तरण सहितको एकता भनिरहनु भएको छ उहाँ।
त्यो भनेको
चेन्ज हुनु पर्यो पहिला,
चेन्ज हुने भनेको कार्यक्रम सार्वजनिक गरेर
अब सबै नीति, कार्यक्रम, नेतृत्व चेन्ज हुनु पर्यो
आमूल रूपान्तरण।
र एकता गर्नु पर्यो, रूपान्तरण सहितको एकता। मैले पाएको सूचना अनुसार
अनि माओवादीको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको जुन छ नि सुरुवाती समयमा, त्यसप्रति के भन्नुहुन्छ तपाईँ?
त्यो बेकारको कुरा हो। त्यो चाहिँ यहाँ झ्याल यतातिर भयो, यो झ्याललाई यता सारौँ भने जस्तै हो। त्यो कुनै स्ट्रक्चरल चेन्ज होइन। किन हो बाबुरामले पनि त्यसलाई बडा ठुलो मन्त्र जस्तो बनाउनु भएको छ।
जेनजीहरूको पनि मुख्य माग हो नि फेरि त्यो
त्यो एकदमै गलत हो। यस्तो समाजमा यति चाहिँ एकदमै अस्थिर भइरहेको र एकदमै विकृत राजनीति हाबी भएको, झाँगिएको यस्तो बेलामा मतलब राष्ट्रपतिमा पावर केन्द्रित गर्न खोज्नु, प्रत्यक्ष राष्ट्रपति होस् भन्ने खोज्नु यो वाहियात कुरा हो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीसम्म चाहिँ
त्यसले अधिनायकवादलाई जन्माउँछ क्या, त्यसलाई होइन, त्यसले अधिनायकवादलाई जन्माउँछ। अहिले त्यो सिस्टमको अरू ठाउँमा चेन्ज गर्नुपर्ने छ क्या। जस्तो निर्वाचन प्रणालीलाई कसरी चाहिँ यो खर्च नगर्नुपर्ने बनाउने हो, होइन, कसरी त्यसलाई चाहिँ रोक्ने हो। सबभन्दा ठुलो रोग त त्यहाँ छ नि त, पैसा खर्च गर्नुपर्ने, होइन। अब अहिलेको यही स्थितिमा त राष्ट्रपतिमा झन् सबभन्दा धेरै पैसा खर्च गर्ने भइदिएला राष्ट्रपति।
देश त अब कार्यकारी,
त यो मासु भातमा भोट दिने संस्कृति नै चेन्ज गर्नु पर्यो नि त।
त्यसलाई त कालो धन रोक्नु पर्यो होला नि त।
स्वाभाविक रूपमा पारदर्शी बनाउनु पर्यो नि त सोसाइटीलाई। सोसाइटीलाई पारदर्शी बनाउनु अहिलेको च्यालेन्ज हो। अब के अरे कार्यकारी राष्ट्रपति भएपछि सारा चिज चाहिँ खतम हुन्छ, सकिन्छ, यस्तो वाहियात कुरा गर्नु हुँदैन कोही पनि ज्ञानी मान्छेले।
यसमा के के छ यो जस्तो नियुक्तिका कुराहरूमा पनि प्रश्न उठ्छन् नि, संवैधानिक परिषदले गरेका नियुक्ति हुन् या राजनीतिक नियुक्तिबाट चाहिँ पदमा पुग्नेहरू, यी तमाम विषयवस्तुहरू अब न्यायालयकै प्रमुखमाथि पनि प्रश्न उठाउने गरिएको, अख्तियार प्रमुखमाथि, अब नेपाल राष्ट्र बैङ्कका गभर्नरमाथि, अनि स्वार्थ बाँझिएका कुराहरू पनि आउँछन्। यी तमाम चाहिँ के हो?
होइन, यो
यो यसलाई कानुनले रोक्न सकिन्छ कि नैतिकताको कुरा हो?
त्यो होइन कानुनले भन्दा नि यो त राजनीतिक संस्कारको कुरा हो नि त, यो त राजनीतिक चरित्रको कुरा हो नि त। जस्तो बीपी कोइरालाले आफू प्रधानमन्त्री भएको बेलामा मदनमणि दीक्षितलाई बोलाएर तपाईँले अपोजिसन जस्तो काम गरिदिनु पर्यो, तपाईँको पत्रिकाले मेरो सरकारको आलोचना गरिदिनु पर्यो, म तपाईँलाई सहयोग गर्छु भनेर सहयोग गरेछन्। त्यस्ता पनि प्रधानमन्त्री थिए। विरुद्ध अलिकति लेखिसकेपछि त्यसलाई चाहिँ त्यो प्रेस कन्फरेन्समा नबोलाउनु भन्ने प्रधानमन्त्री पनि भए यहाँ। त्यसले गर्दा यो त मुख्य चोखिने शुद्ध हुने ठाउँ पोलिटिक्स नै हो क्या। पोलिटिक्स सफा भएपछि त्यसले समाजको धेरै गन्दगीहरूलाई, फोहोरहरूलाई सफा गरिदिन्छ क्या।
हामी अन्तिममा छौँ। प्रचण्डले अक्सर तपाईँकै पार्टीका अध्यक्षले भन्ने गरेको एमाले र काङ्ग्रेसकै डालोमा माओबादि समेतलाई हालेर विवेचना गरिएको प्रति मलाई चित्त दुखाइ छ, म दुःख व्यक्त गर्छु भन्नुभएको छ। यो कति सान्दर्भिक या कति वस्तुगत छ?
होइन, अब कसको पर्सपेक्टिभबाट हेर्ने क्या। अब अहिले पनि नेताहरूको पर्सपेक्टिभ, मुख्य नेताहरूको र उहाँहरूको चाहिँ जुन एउटा कोटेरी छ त त्यसकोबाट हेर्दाखेरि त पार्टी यथावत छ, पार्टीलाई केही भएको छैन, खोस्रिया छैन पार्टी त। दुईजनाले राजीनामा पनि दिएका छैनन्, पाँचजना छोडेर नि हिँडेका छैनन्। तर मजदुर किसानको पर्सपेक्टिभबाट एकचोटि हेरौँ त, मजदुर किसानको नजरबाट हेर्दाखेरि पार्टी के भयो त, आम जनताको उसबाट हेर्दा के भयो त भन्दा हिजो नेपालको इतिहासमा पहिलोपटक जनसेना बनाएर त्यो जनसेनाको सुप्रिम कमान्डर बनेको कमरेड प्रचण्ड चाहिँ नेपालको रेगुलर सेना, अहिलेको
नेपाली सेना भनौँ, राष्ट्रिय सेना,
नेपाली सेना, त्यसको शिविरमा लुक्न जानु पर्यो खोज्दै। त यसपछि केही चाहियो अरू स्पष्टीकरण? अब 2 लाख छन् हाम्रा, 5 लाख छन्, 7 लाख छन् सदस्य भन्ने, त 5000 मान्छे त्यहाँ उभिएको भएदेखि त्यो भिडलाई रोकिदिन सक्थ्यो कहीँ पनि आगो लाग्नबाट। सङ्गठित एउटै उद्देश्यबाट प्रेरित 5000 मान्छे उभिएको भए कसैको पनि रक्षा गर्न सक्थ्यो।
किनभने 5000 सङ्गठित मान्छेले 15 लाख असङ्गठित भिडलाई पनि रोक्न सक्छ। बुझ्नुभयो त? देखिएन नि त त्यो। अनि छ भन्ने अप्ठ्यारो परेको बेलामा चाहिएको बेलामा नहुने चिज के छ भन्नु? त्यसैले अब स्वाभाविक रूपमा हाम्रो त दावा रहन्छ कि काङ्ग्रेस एमाले भन्दा हामी अलिक पृथक हौँ भन्ने, अब हाम्रो पृष्ठभूमि हाम्रो लडेर आएको यो भन्ने त छ। तर अब जनताले हेर्दा के देख्छ हैन, आम जनताले के देख्छ, यो नयाँ जेनेरेसनले के देख्छ हामीलाई? काङ्ग्रेस एमाले हाम्रो बिचको भेद छुट्याउँछ कि छुट्याउँदैन त्यो हेर्नु पऱ्यो नि त, ख्याल गर्नु पऱ्यो नि त।
उनले त 10 वर्ष जनयुद्ध लडेको, पल पलमा मृत्युसँग चाहिँ जुधेको, आजको जस्तो प्रदर्शन थिएन। यत्रो क्रान्तिलाई नेतृत्व गरेर आएको हुनाले मलाई फेरि अर्को क्रान्तिको नेतृत्व गर्न देऊ भन्ने उहाँको माग कति सान्दर्भिक छ त?
त्यो म बुझ्छु नि,
त्यसो भए यो अहिले के सुशासनको क्रान्ति बनिएको छ, जेनजी युवा पुस्ताहरूको मागलाई
होइन उहाँको नै उहाँको पनि सबैको कसैको पनि जबसम्म मान्छे मेन्टली स्वस्थ रहन्छ, शारीरिक रूपमा स्वस्थ रहन्छ, तबसम्म उसको कन्ट्रिब्युसन हुनुपर्छ समाजको लागि, योगदान दिनुपर्छ। तर त्यसका निम्ति अध्यक्ष बनिरहनु पर्दैन नि त, योगदान दिनलाई पद लिइरहनु पर्दैन क्या।
उनलाई कहाँ व्यवस्थापन गर्न सकिएला?
धेरैलाई सबै धेरै ठाउँमा सकिन्छ।
कि उनलाई जस्तै एउटा बहसमा त जाला नि पार्टीभित्र, कहीँ कतै उहाँले पद छोड्नुभयो भने
अब अहिले एउटा होइन एउटा कमिटी यस्तो जसको सल्लाहलाई चाहिँ सेन्ट्रल कमिटीले इग्नोर गर्न नपाउने, उपेक्षा गर्न नपाउने विधि गर्न सकिन्छ।
या विशेष महत्त्वका साथ ग्रहण गर्ने।
एउटा भनौँ न काउन्सिलिङ सेन्टरै भनौँ अथवा केही बनाउन सकिन्छ जसले दिने सुझावलाई। जस्तै यो नयाँहरूलाई पनि मेरो सुझाव के छ भने पार्टीमा 20% अभिज्ञता भएको, अनुभव भएको पाका मान्छे पनि राख, तर एक्जिक्युटिभ हेड नबनाऊ, लिडर नबनाऊ त्यसलाई। अनि 40% जति चाहिँ यो प्रौढ मान्छेहरू राख र 25-30% चाहिँ युवाहरू बस। त्यस प्रकारको सङ्गठन चाहिँ ठिक हुन्छ होला जस्तो लाग्छ मलाई, उमेरका हिसाबले चाहिँ। अब ज्ञानले त कोही 60 वर्षमा पनि केटाकेटी जस्तो हुन्छ
मैले बिट मारे अन्तर्वार्ताको। तपाईँसँग यति धेरै असन्तुष्टि, यति धेरै शुभेच्छा अपेक्षा पार्टी आन्दोलन क्रान्ति राजनीतिप्रति छ, तथापि आफ्नै नेतृत्वप्रति तपाईँका यत्रो असन्तुष्टि पनि छन् र पनि त्यो पार्टीकै संरक्षणमा त्यही पार्टीको चाहिँ विचार सङ्गठन विस्तारमा लागिरहन चाहिँ कसरी सकिँदो रहेछ? तपाईँको अनुभव बताइदिनुहोस् न।
होइन। अब अहिलेसम्म चाहिँ अब अलिकति त आँट नभएर पनि होला हाम्रो, हामीले आँट गर्न सकेनौँ, फेर्न सकेनौँ नि त हामीले नेतृत्वलाई, त्यसमा नै म नालायकै रह्यौँ। तर सधैँभरि आवाज उठाएर नोक्सान खपिरहेँ मैले।
ए नोक्सान
नेतृत्वको नजिक भएर पाइने नाफाहरू हुन्छ नि, त्यसबाट म जहिले वञ्चित रहेँ अधिकांश समय। अब मैले राजनीति गर्दाखेरि जुन बेला म जेल सेल परिसकेको थिएँ त्यति बेला राजनीति नै नगरेका सबै मान्छेलाई मैले सिनियर मान्नुपर्ने अवस्था भयो पार्टीभित्रै पनि, होइन? जबकि उनीहरूको राजनीतिक योग्यता के हो, राजनीतिक ज्ञान कति छ कुनी, त्यो केही पनि देख्दिनँ म। सबै टोचन लाएर उठाइएको छ मान्छेहरू, त त्यो सबै हेरेर बस्नुपर्ने भयो मैले साक्षी। अब त्यो कार्यदिशा सही नभएकोले मैले त्यहाँ झगडा पनि गरिनँ। कार्यदिशा क्रान्तिकारी भएको भए म नेता हुनुपर्छ भन्ने लाग्थेँ म, भन्नुभयो त। त्यो कार्यदिशाले कहीँ पुर्याउने होइन, त्यसमा चाहिँ नि सचिव बनाए पनि, महासचिव बनाए पनि, उपाध्यक्ष बनाए पनि काम छैन भनेर मैले खासै लडाइँ गरिनँ। तर मैले आवाज उठाउन कहिले छोडिनँ, किनभने मैले मार्क्सबाट सिकेको के हो भन्दाखेरि सधैँ प्रश्न गर।
टिकिरहन सकिन्छ यसरी? के लाग्छ तपाईँलाई?
अब अहिले यो नयाँ नानीहरूले के भन्छन्, अब म तिनीहरूको कुरा सुन्नेवाला छु। यो अहिले जो नयाँ पुस्ता छ त्यसमध्ये जो रेड छ, किनभने त्यहाँ विभिन्न रङका छन् त्यो जेनेरेसनभित्र, हरिया, पहेँला, राता, त ती राता जेनहरूको कुरा सुन्छु र म निर्णय गर्छु।
त्यस पछाडि अनपेक्षित पनि हुनसक्छ जो अहिलेको नेतृत्वलाई।
अब जे पनि होइन, उनीहरूले जे भन्छन् त्यही निर्णय गर्छु म। अब म पाकाहरूको कुरा सुन्दिनँ। अब पाकाहरू जहिले डराउँदा रहेछन्, मैले धेरै पटक अलि आँटिलो निर्णय गर्नु भन्दाखेरि अहिले नगरौँ भने अब यसपटक म केटाकेटीलाई सोध्नेवाला छु।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र यहाँका अनुभवहरू आम नेपाली जनतामाझ पुर्याउने अवसर दिनुभयो, त्यसप्रति कृतज्ञ रहँदै यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यो जसले पनि यसलाई सुन्नुहुन्छ यहाँहरू सबैलाई म सादर अनुरोध गर्छु कि मैले आफ्नो रायहरू स्पष्ट रूपमा राखेको छु। अब त्यसमा तपाईँहरू पनि गम्भीर हुनुहोस्, होइन? अब मेरो कुरा नै तपाईँहरूले लागू गर्नुपर्छ भन्ने होइन, त्यसको क्रिटिसिजम पनि गर्नुहोस्। मैले जहाँ गलत बोलेको छु भने, यदि सही कुरा मैले गरेको छु भने त्यसलाई इम्प्लिमेन्ट गर्ने हामी सबैले कोसिस गरौँ। नमस्कार।